ल कैलाश गुफा,
भयो।
पुतली बजार नगरपालिका, वडा नम्बर 8 अर्बैमा पर्ने एक कैलाश गुफा।
मोबाइल बालौँ न।
कैलाश गुफा यस्तो छ।
बनाएछ।
जुत्ता त भिज्छ, जुत्ता भिज्छ है,
केही हुन्न।
माथि हेर्नु, माथि बिस्तारै।
जुत्ता त भिज्छ है फेरि।
हल्ला गर्नु।
केही हुन्न, हल्ला गर नि यो गुफा।
ढुङ्गाहरू हेर्नु कस्तो कस्तो बनाएछ।
माथि हेर्नु, माथि ठोकिन्छ माथितिर।
अँ हुन्छ हुन्छ,
अँ
ल आउनु है आउनु।
यस्तो त कहाँ।
पानी छ,
आयो आयो आयो।
गुफा यस्तो छ कैलाश गुफा।
हेर्नु माथितिर
माथितिर हेर्नु,
ठोकिन्छ।
ढुङ्गाहरू नि हेर्नु कस्तो कस्तो अकरास छ।
हेर्नु पुरै पानी,
यस्तो छ पानीको पुरै अलग अलग पानी बगेको छ।
पुरै पानी, पानी पानी परेको गुफाभित्रबाट।
यस्तो छ कैलाश गुफा।
आयो आयो आयो।
अब यस्तो छ।
नअटिन्छ, नअटिन्छ।
हजुर अटिन्छ। अब बरु जुत्ता सुत्ता भिज्न सक्ने हुन्छ।
ढुङ्गाहरू यस्तो यस्तो छ।
लामै छ कि गुफा त, लामै छ कि तालको ताल।
हँ गुफा ए अँ माथि अलि माथि पर्छ।
बाटो सजिलै छ बाटो।
बाटो त यस्तै यस्तै हो यहाँ, अब घोटो पर्नुपर्छ कोही ठाउँमा।
होटल जाने आमापाटी जान सक्दैन,
खोइ अब जुत्ता खोले त सक्छन्, थ्याच थ्याच बसेर हिँड्नुपर्छ। यस्तो अब यहाँ त अलिअलि घोटो पर्नुपर्छ,
गाह्रो रहेछ।
गाह्रै छ। हामी त हँ यता छ कि सकिन्छ छ कि ठुलै छ, आएनन् आउनु भन्नु सकिन्छ क्या।
कता कता माथि
त्यही खुट्टा बरु जुत्ता खोले हुन्छ। हजुरहरूको मेरो त भिजेन कि यिनीहरू थोत्रो जुत्ता। खोइ अरू आउने हो कि नआउने हो?
आइया आउँदैन
बस्नु हो त्यहाँ, ए हो त्यहाँ एकछिन बस्नु, अरूलाई कुर्ने हो।
हुन्छ।
यस्तो छ कैलाश गुफा।
ओहो, त्यहाँ त सकिन्न भयो।
यस्तो
यहाँ होइन यता हो कि अब यता हो, अब यता हो,
यता हो, यता हो, यता हो।
यता पुरा ताल रहेछ यहाँ, ताल
अँ यता हो कि अब यहाँ त।
ताल आयो
हो त्यहाँ हामी त हो त्यहाँ सुतेर छिर्दिन्थ्यौँ हो त्यहाँबाट होइन त।
यहाँबाट।
अँ
तपाईँहरू पहिले पहिले यहाँ छिर्छ बच्चा पाउनु
अँ
आयो
डरै हुन्न नि,
आयो आयो।
डराउने बेला हो।
यस्तो छ हेर्नु यसलाई, यस्तो नेपाल राज्यमा यस्तो छँदै छैन कहीँ पनि क्या। यस्तो विकास गर्ने नगर्ने।
गर्ने भयो अहिले त
अँ भित्र त हावा चल्दैन, यो पानीले गर्दा मात्रै हो।
आयो
जुत्ता खोले खोलेन अरूले।
आयो
ल ल ल छिटो
म सकिनँ होला अब त।
सकिन्छ क्या,
भोटो
आयो।
सकिन्छ क्या,
यस्तो यस्तो छ क्या।
गाह्रो छ।
ढुङ्गाहरू हेर्नु कस्तो कस्तो बनाएछ ढुङ्गाहरू।
ल ल ल कैलाश गुफा
आयो कैलाश गुफा।
तलबाट तलबाट।
आयो गाह्रो छ, गाह्रो।
अब यहाँ थ्याच थ्याच बसेर हिँड्नुपर्छ है।
बसेर पानी पनि कति सुन मन लागेको जस्तो लाग्यो अहिले।
पानी त ठिक छ।
खुट्टा छ बाबु, खुट्टा छ अब।
हजुर यहाँ त छ, अब आइहाल्छ।
आइहाल्छ, ल छिर्नु।
कता कता यहाँ डरला
ल आउनु आउनु, अर्को बुवा आउनु भएन।
आएन।
छिर्छ छिर्छ बस्दै।
म छिर्ने ठाउँमा छिर्दैन, म पनि गएको पहिला। ल आउनु आउनु, होइन छिर्ने कि आउने त्यो बुढा र मसँग भयो। ल आउनु,
यहाँ चाहिँ
ल ल ल यहाँ बसेर छिर्ने हो।
केही नै हुन्न, ल आउनु।
बिस्तारसँग बसेर
सजिलै छ नि, के होला
पानी पानी आउनु भयो त्यता तलबाट आएन हुन्छ। पानी पानी आउनु मन लाग्यो,
होइन होइन,
पानी पानी आउनु मन लाग्यो। हो त्यो भिज्दै भिज्दै
म माथिबाट छिर्ने हुन्छ,
यताबाट आयो, यताबाट।
भिज्दै आउनु मन लाग्यो।
यता पनि सजिलो रहेछ, आउनु।
कताबाट सजिलो माने।
ढुङ्गाको अकार पनि हेरौँ
ढुङ्गा लक्करहरू पनि हेर्नु है, यहाँ कस्तो कस्तो
के के बनायो।
यस्तो छ कैलाश गुफा।
कता बाटो, त्यही बाटो हो।
यहाँ त मासतिर
केही पनि हुँदैन, लाग्नु।
आयो आयो आयो।
कट छ।
ढुङ्गा आकार नै हेर्नु कस्तो कस्तो बनाएछ।
हराउला हराउला।
छोटिनु होला है, अर्को डुलोतिर जानु होला है फेरि।
अर्को डुलो नि छ यता आउनु यता।
मामा यता चिनाइदिनु है, अर्को डुलोतिर जानु होला फेरि।
यस्तो हेर्नु त ढुङ्गा आकार हेर्नु कस्तो कस्तो बनायो। अब यहाँ त यस्तो छ महेन्द्र गुफा त्यस्तै हामी डुलोमा कति हुन्छ है।
अनि यहाँ त यसमा यसलाई व्यवस्थित गर्न सक्यो भने त खतरा खायो त। यही डुलोबाट फेरि माथिल्लोमा जोइन हुन मिल्छ के।
आयो हेर्नु ढुङ्गाहरू के के आकार बनाएको, ढुङ्गा यस्तो आकार बनाएको।
ढुङ्गाहरूले यस्तो फुल दिएको जस्तो बनेको, आफै आकारहरू बनेको छ कैलाश गुफा।
आउँछ जाउँ जाउँ।
आउनु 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 आउनु।
आयो।
यस्तो छ गुफा। आज पोखराबाट आउनुभएको मामाहरू दिजूहरू
ढुङ्गाहरू हेर कस्तो कस्तो ढुङ्गा बनाएको।
कैलाश गुफामा।
माथि आउँछ माथि। आइया।
अब आउन लाग्यो। अब अलिअलि उभिएर हिँड्ने हुन्छ, तर माथि टाउको ठोकिन्छ, हेरेर हिँड्नु है, बुझ्नुभयो?
कता
अब अलिअलि उभिएर हिँड्ने हुन्छ, तर टाउको ठोकिन सक्छ, हेर्दै हिँड्नु है।
माथि हेर, माथि, तल माथि हेर, माथि हेर्नु, माथि, तल भन्दा पनि
यस्तो नेपाल राज्य छैन क्या यस्तो त।
कहाँ आउने छँदै छैन नि
यस्तो विकास गर्ने साला नेपाल राज्य छैन पर्दैन गएको
कैलाश गुफा। छैन छैन, आयो आयो, अब आयो
आयो। अब त यहाँ
अब आयो।
अब त माथि माथि हेरेर हिँड्नु उकालो।
आयो, अब त उभिएर हिँड्नु, तर टाउको ठोकिन सक्छ, हेर्नु है। आयो, अब छरा आइसक्यो। हेरोस् त, यहाँ उभिँदा उक्लिँदाखेरि चाहिँ अलि बिस्तारै उभिनु उक्लिनु है।
ए यहाँ त्यस्तै थियो खतरा। सुरुमा को आयो होला नि।
यहाँ माथि आएर फेरि फराकिलो छ के। यहाँ माथि आएर फराकिलो छ के, आनन्दै आउनु। यहाँ आएपछि त आनन्दले रिल्याक्स पारेर पार्टी खाने जस्तो छ के। यस्तो छ। 7 8 10 मिनटको यात्रापछि यत्रो मजाको छर्राहरू देख्न सकिन्छ। ए यहाँ छर्रा हो कि छर्रा, अब तल गएर नुहाउने यताउता गर्न मिल्यो कि त्यहाँ गएर।
ए गजबले
यहाँ त झरेर गएर हामी त्यहाँ गएर नुहाउने यताउता। आयो क्या यो यहाँ
आयो।
पनि भयो।
यो सुँडहरू, हात्तीको सुँड के के भन्थ्यो के अरे यसलाई, ए हात्तीको टाउको, यो हात्तीको टाउको के के भन्थे। यस्तो छ। ल मामा केही छ एक दुई शब्द भन्दैन नि त।
धन्यवाद।
ल यो त यो अब छर्रा भनेको यो यहाँ त झरेर गएर तल गएर नुहाउन नि मिल्छ।
अनि यता
ठुलो सहर छ यता।
फस्नु त मामा बिस्तारै।
ल्याउने सहर हेर्नुहोस्।
ल कि एक दुई शब्द जाओ न त, कतिको गाह्रो भयो कि सजिलो भयो, कस्तो रहेछ?
एकदम सुरक्षितसित आएमा आउँदाखेरि राम्रै छ, त्यति गाह्रो भन्नु मिल्दैन।
गेटबाट
यस्तो त नेपाल राज्य छैन।
भित्र यस्तो मजाको छ।
ए हो, यस्तो यस्तो बनाएको
यहाँ यो हात्तीको सुँडी,
ऊ हेर्नु त हात्तीको
यो त छर्रा हेर्नु त, यता आउनु यताबाट।
छरा हेर्नु यता ठुलो तल छ तल।
यहाँ चाहिँ ऊ त्यस्तो कि यस्तो माथिबाट यस्तै छर्रा के, तल गएर नुहाउने हो कि यस्तै।
ऊ त्यहाँ गएर नुहाउँछन् कि मान्छेले, ऊ हेर्नु।
यहाँ छरा ठुलो छरा छ।
चिप्लेर भित्र जान्छ, यस्तै जान नि मिल्छ यहाँ त। हामी गएर यसमा नुहाउने हो कि त्यस्तै छर्रा झरेर हेर्नु।
यहीँ हो नुहाउने।
त्यही हो कि हेर्नु, छर्रा यस्तो कहाँबाट आएको हेर्नु न भित्र।
अचम्मै छ है।
यस्तो
बत्ती बालिदिनु हेर्नुहोस् त हात्तीको सुँडमा।
नत्र त अप्ठ्यारो हुन्छ। हजुर
हात्तीको सुँडमा बत्ती बालिदिनु त।
कता खिचेर
ल बाल्नु, मैले पनि बाल्थेँ ल। तर भिडियो गरिदिनु न, यहाँ कालै भयो भने हामी।
ल एउटा भिडियो खिच्नु त हामी सबैको यहाँभित्र आएकोमा है दिदी, त्यहाँ हुनुभयो है दिदी।
ल ल खिचौँ खिचौँ।
फोटो पसिना बोक्को भएर सानो भइगएर हो क्या।
तपाईँ त नाइट मोडमा गरेको भए हुन्छ होला। अर्ब्याङ।
बाको टाठो अर्बेन खुट्टाले गर्छ कैलाशको।
कैलाश गुफा
भित्रको दृश्य यस्तो छ, हेर्नुहोस्। हात्तीको सुँड छ,
यो त यो छर्रा, यो झर्ना देखाइदिनु।
यहाँ आउँछ भाउजू, ममता भाउजू, खुब भाउजू।
यता यो प्राण
ए हामी त यता
मेरी अप्सरा भन्नु।
यति मेरी अप्सरा प्राण प्राण प्यारी,
यता यता साली
ऊ त प्यारी साली।
यता साली, यता साली, साली, पसिना पसिना, यो त पसिना आमा।
यहाँ आइसक्यो आज झर्नामा पसिनै पसिना भएको
भाउजूलाई अलिक खिचिदिनु त, म यहाँ लाइट
यतापट्टि हाम्रो
यता
भाउजूलाई।
भाइ, यता मामाजी, ल ल ल आइसक्यो।
यता हेर्नु हजुर नै आइसक्यो यहाँ, यहाँ आइसक्यो। ल कान्ति अगाडि
यतापट्टि मामाजी हुनुहुन्छ यहाँनिर, बुवा पसिना बुवा
अब आउनु भन है, डर लागेर।
भेना आउनु भएन, हामी त यहाँसम्म आइपुग्यौँ।
आउनु भएन।
माइला भाइ आउनु भन, हामी चाहिँ we are साहसी।
डरले। We are winner.
Yes, yes,
धन्यवाद।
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 we are winner.
बहिनी यस्तै भिडियो यसरी गरिदिइराख्नु त भइरहेको थियो, यस्तै मलाई पनि देखाइदिनु।
यता बाल्नु।
देखाउने उता सबैलाई, मलाई मात्रै होइन।
यहाँबाट नआउनु, माथि तल हाम्रो त्यहाँ बस्नु मजाले अनि नुहाउनु।
So amazing छहरा।
खै
पहाडको बिचबाट यस्तो
दिदी छैन है क्या भने मुड हो है
पसिना र पसिना
अद्भुत शक्ति हुनु
है छैन है क्या भने मुड हो।
हो त नि, त्यही भएर म बाटो
यस्तो
यता हेर्छु न एकचोटि
देख्दा हात तानेर आउँछ।
फेरि यहाँ कम मान्छे आइरहेका छन्,
भेनाजु। बल्ल
यो आकाश कसले बनायो,
तपाईँहरूले आउने प्रयास गर्नु होला।
यो जग्गा कसले
यो धरती कसले बनायो,
ल गीत आउनु, म बनाइदिन्छु।
बनायो? यो आकाश बनाउने ईश्वर हो, यो आकाश बनाउने ईश्वर हो,
बनाउने ईश्वर हो, यो आकाश बनाउने
ल
ईश्वरको संसारको जय जय हो, परमेश्वर पिताको जय जय हो।
हामी जमिन 10 मिनट 10 मिनटभित्र पसिना पसिना भयो हामीलाई यहाँ
यो
ईश्वरको
आउन। ल जाऊँ।
आकाश कसले बनायो, खोला नाला कसले बनायो?
ईश्वर
ईश्वरले भगवान्, ल भगवान् तपाईँलाई ल जाऊँ।
त्यो खोला कसले बनायो? फेरि सोद्धाखेरि हजुरले गएर गिरिदिन्छ क्या। हजुर पाइनु ल, समात्नु त, समात्नु त, म
ल म
बाबाको पछि पछि हेर्न,
कोही दायाँमा नसोचौँ है, फेरि अर्को अर्को बेला पसिना बर्बाद छ।
अनि हेर्दै आउनु।
अगाडि बस्नु एउटा जानु हो,
अब फल्दै पार्नु
बत्ती भएन, बत्ती दिनुभयो।
त्यसो गर्नु बल्ल जाने, बल्ल जाने।
बत्ती
बत्ती बाल्नु हजुर अगाडि जानु कि बाटो बिराउँछ।
बत्ती बत्ती खै बत्ती
यो भेना पनि भेना यता पछाडि भेना अगाडि लाइट दिए हुन्थ्यो कि।
मामा मामा माम ल न ल न
लाइट दिनु उहाँले,
ल ल बुवालाई लाइट दिनु त यसरी दिदी। ए लाइट बुवालाई, ए बुवा लाइट, लाइट हजुरले बाल्नु है अहिले।
लाइट लाइट कहाँ त्यतिकै कहीँ छ बाल्नु।
ल हामी
ल यसरी भिडियो गर्न नमिलेको हजुरलाई,
ल हिँड्नु हिँड्नु।
भित्र बत्ती बल्दैन भित्र
हजुरले नबाल्नु न त भेनाजुले बाल्नु भयो फेरि।
जय महादेव, हर हर महादेव,
ईश्वरलाई धन्यवाद, धन्यवाद हजुरले हजुरको रचना।
हर हर महादेव।
हर हर महादेव।
कैलाश गुफा।
कस्तो कस्तो ठाउँमा जाने, कस्तो ठाउँमा न्याय सुन्नु भएको दिन
हाम्रो गाउँतिर पनि छ यस्तो छ, यस्तो चाहिँ हाम्रो गाउँतिर पनि छ।
झर्नु
ल है, यहाँ मोबाइल खस्ला है, हातबाट खतम छ।
मेरो लुङ्गी भन्नु
मोबाइल नखस्ला है साथी, हातबाट खस्यो भने पाउँदैन, कसलाई खतावत जान्छ।
अँ
यहाँ भन्दा नि लुङ्गी अड्केको कि पातला आएकोलाई सजिलो भयो क्या।
बिस्तारै बिस्तारै हिँड्नु, नाचिकन
फेरि यस्तो ठाउँमा चिप्ले हेर्नु न नि यहाँ।
आउनु त आइहाल्यो, जाँदा गइहालिन्छ नि, नाचिकन हिँड्नु।
आइयो, ईश्वरलाई धन्यवाद।
हेरियो
अघि मिल्थ्यो त छिरे भए पानी भएर हो नि त।
अँ
पानी पानी गर्ने। चप्पल नलाए त चप्पल
अर्को ठाउँ होला नि त।
सानो बच्चा छिरे मात्रै।
चप्पल खालि उठाएको छ कि हिँड्नु।
ए त्यहाँबाट गयो भने बच्चा ए ठोकिने यहाँबाट होला है भेनाजु, यहाँबाट जानु।
हजुर, माथिल्लो गुफामा आके,
ए माथिल्लो गुफा, यो पनि छुट्टै गुफा रे के, हजुरलाई अर्कै गुफा लैदियो।
ए
त्यही भएर म ठोकिनँ त, पोहोर म त बेड दुःखले गएको थिएँ।
आइगएको गुफा आइगयो, माथि गएको नि।
माथिल्लो गुफामा आके सुतेर छिर्न पर्ने।
अँ सुतेर नि गएको कि म त।
छ्यापिन जाने होइन भयो। ए कता अरे मामाले?
उताबाट उताबाट।
उनै उनै हो।
जुत्ता छोर्ला है, जुत्ता छोर्ला बाटोमा।
होइन होइन, देब्रे हो देब्रे।
देब्रे देब्रे।
अघि त्यहाँ अलिकति छिर्ने ठाउँ थियो कि, त्यही भएर दाहिने भनेको मैले।
यस्तो छ गुफा।
यो पनि राम्रै भयो।
ए ढाड साड ढाड दुख्ने थियो हुन्छ यहाँ।
Very very
अँ
very nice adventure.
आया आया।
अँ छ कैलाश गुफा, कल्याण बजार नगरपालिका वडा नम्बर 8 अर्बनमा अवस्थित कैलाश गुफाको भित्रको दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेको छु।
अब यहाँ बनाएर भएको रहेछ नि, बत्ती हालिदिने हुन्छ है। यहाँ हेर्नु त कस्तो
यहाँ भित्रको
हरे हरे महादेव।
विस्मरणीय क्षणहरू यस्तो हेर्न सकिन्छ।
हेर्नु कि, यता हेर्नु नि दिदी, समात्ने ठाउँ पनि के ईश्वरले कति रचना गरेको हेर्नु त।
सबै यस्तै छ।
हो हो कि हो, अघि हामी यहाँबाट
हो हो
हो कि हो?
उक्लिएको हो, त्यहाँबाट नि निक्लिन्छ।
ल बाटो मामाले बाटो दिइरहनु।
हो क्या हो हो रे, माथितिर हो, यहाँ त माथितिर हो कि, यहाँ त माथितिर
यता आउनु हजुर, यता आउनु, पानीमा त जान।
यता बायाँ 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 बायाँ।
हो, त्यहाँ त बायाँ हो कि।
नदियो समस्या त म पर्मिसन गर्छु।
भित्र मिल्छ तर त्यहाँ जुत्ता भिज्छ क्या।
अँ जुत्ता जान त मिल्छ क्या त्यताबाट नि,
जान न जा, बाटो छ अघि थियो।
मिल्छ कि जान त,
बाबा हिँड्छ क्या अगाडि, बाबाको पछि हिँड्यो।
जुत्ता भिज्छ क्या, जान त मिल्छ।
जान त मिल्छ कि उतै निस्किन्छ कि त्यहाँ धेरै घोप्टिनुपर्छ।
अँ
मोबाइलले कति काम गरेको है। पहिला चप्पल बालेर आइन्थ्यो यहाँ, पहिला चप्पल पनि बालेर आइन्थ्यो कि यहाँ।
पोखराबाट आउनुभएको बुवा मुवाहरू, दिजु, मामालाई
टाउको ठोकेला अहिले टाउको।
समाउने ठाउँ पनि ठिक्क बनाइदिएको हेर्नु न त त्यहाँ हेर्नु, यो त हजुर आएको उतापट्टि हेर्नु, तल पाटै क्या त्यहाँबाट बनाए जस्तो
कैलाश गुफा लिएर आएर कैलाश गुफाको अवलोकन गराउँदै
अद्भुत।
अद्भुत है।
यो भनेको ईश्वरीय शक्ति
म
यो दादा कति
हो।
यहाँबाट रनिङको
हिँड्नु हिँड्नु हो
हेर्नु त यो ठाउँहरू
सुरज सिंह ठकुरी।
यति यति हिँड्नु।
यस्तो ताल बनेको छ भित्र, यता ताल बनेको छ भने यताबाट यसरी छिरेर हिँड्नु,
आइया
अघि
छिर्न पर्ने यस्ता यस्ता दृश्यहरू छ।
अनि घरमा पनि ओह्रालो भए सजिलो भयो।
तपाईँहरू पनि आएर अवलोकन गर्न सक्नुहुन्छ यस्ता यस्ता ठाउँहरू। अब यहाँ विकसित नभएर पछाडि
ल ल ल ल, सबैजना तपाईँलाई जय होस्। यस्तो सुन्दरमा देख्न पाइयो।
नभएर मात्रै हो।
बसी बसी हेर्नुपर्छ यहाँ।
आँट र सास भएको मान्छे यस्तो हुन्छ कि, आँट र सास भएको भन्छ कि यस्तोमा आउने।
हजुर,
अलि बाहिर गएपछि हामी कस्तो दुनियाँ
छ।
बिचरा हेर्दाखेरि यसै बिचरा घुमाइन्छ त नि यहाँ थिएँ हामी यस्तो हो त नि। अझ ठाडै हिँड्नु हुने रहेछ, अझ घोप्नु भयो धेरै ठाडै हिँड्नु हुने रहेछ, अझ घोप्ने म पनि घोपिराखेको थिएँ।
हर हर महादेव।
हर हर महादेव।
दुनियाँले उहाँ गण्डकीको दुनियाँको सुर्तो भन्छ, यो हो नि सुर्तो है।
अनि
के बग्नु न के बग्नु यहाँ हो नि त।
यस्तो छ जताततै यस्तो यस्तो ठाउँहरू छ, देख्न सक्नुहुन्छ।
ज्याकेट र लुङ्गी चाहिँ
यस्तो छ,
पावर यस्तो छ, अप्ठ्यारो भयो नि फेरि।
यस्तो छ।
त्यो ढुङ्गाहरूले चाहिँ
आउँदाखेरि बुढो गोरु र पहाडको याद आयो क्या हो त।
यहाँबाट आएर यहाँबाट माथितिर गुफा जान मिल्छ कि अङ्कल?
हजुर
यहाँबाट माथितिर गुफा जान मिल्छ कि?
है
उता माथिल्लो चाहिँ गुफा खाने, तर यहाँदेखि सुतेर जानुपर्छ कि यहाँ माथि।
अँ हो
त्यो माथिल्लो चाहिँ गेट छ नि, माथिल्लो चाहिँ बाटो त्यहाँ निक्लिन्छ कि यहाँबाट फेरि।
अँ हजुर पहिले पहिले यो
हामी त
बाजे हजुरबाले
यो त धेरै पहिला हो, तर अब यहाँ विकसित चाहिँ गर्न सके छैन। अब गाउँमा मान्छेहरू अब त्यस्तै त्यस्तै भएर, नत्र त गुफा त राम्रो छ कि।
जहिले नामै कैलाश गुफाै कैलाश।
खोइ आइपुग्यो भन्दा आइपुगेछ।
यहाँ ढुङ्गाहरूलाई हेर्नु होला कसैले, कस्तो कस्तो डिजाइनको छ।
अब यही तलको त्यही गुफामा गएर आउन मात्रै नि, जाँदा मात्रै पनि 6-7 मिनट लाउँछ।
अझै हामी ठाउँमै पुगेको सजिलो बाटो लानु भयो क्या हामीलाई। यता मात्रै छिर्नै गाह्रो छ, यहाँ पनि पक्का सडकै थिएन। हेर्नु न डिजाइन ढुङ्गाहरू के कस्तो कस्तो चाहिन्छ यहाँ।
कैलाश गुफाको सुन्दरी बुवाहरू, मामाहरू, दिजूहरू सबै खुसी हुनुभएको छ।
पानी फेरि यहाँ हर हर महादेव,
लामा पो आत्तियो त, लामा पो आत्तियो त,
यस्तो छ
हरिहर महादेव, हर हर महादेव।
अब यहाँ फोटो खिच।
कैलाश गुफा।
ए हामीलाई फोटो खिच्दा 6 मिनट।
आउँछ 6 मिनट
म त एकछिन त
फर्किन्छु भोलि।
कस्तो कस्तो
क्या के पुगेर आयो?
क्या के उकेर आयो,
हामीलाई फोटो खिच्नु यहाँ अब। ल हेर ल,
यस्तो छ।
हामी भित्र गुफाभित्र छिरेर आयो। तातै रहेछ पानी।
होइन, मैले त रेस्क्यु टोली पठाउने सम्भावना अहिलेसम्म के खोजको फोन हान्छु लाग्दैन, कतै क्या हो क्या हो।
फोन कहाँ लाउँछ त नि भित्र गएर।
म त खै त घुमाइ जस्तो भइरहेको त।
हो त हुन्छ त, अनि अक्सिजन कम हुन्छ नि त,
हजुर किन नगर्ने के तर त्यस्तो फिल भएन
होइन, म आत्तिएर हो के
आत्तिएर होला।
हजुर बिचरा आत्तिनु हजुरलाई अगाडि लागेपछि त्यस्तो खैला मैला छ।
आत्तियो भने त्यस्तो हुन्छ।
कति हजुर चाहिँ आउनुभयो
त्यही त हामीले सानो मैले त्यही भएर रेस्क्यु टोली पनि पठाउने सम्भावना छ। ल बस।
कैलाश गुफा।
आउनु यहाँ बसेर खिच्ने।
निकै टाढै रहेछ कहाँको भइगयो, 15 मिनट भइसक्यो।
डर लाग्दो रहेछ क्या।
हो।
म त त्यो राग हो क्या, एकछिन त म त कता कता अँधेरो भएको चक्कर लागेर साथ थुल्ला जस्तो भयो। म त फर्किन्छ कि बहिनीले परमेश्वरको संसारमा टिप्दैछ भने ईश्वर धन्यवाद भनेर।
अनि यो यहाँ ल अब यहाँ बस्नु।
ल बस।
देखो हल्ला बोले।
यति राम्रो आएको पो।
अनि
यस गुफामा
हजुर भन्छ।
त्यो आजीहरूलाई
बस्दाखेरि देखिन्छ कि बाबु हाँसो गरेको होइन।
ड्राइभरले फोन गर्यो।
आज खुट्टा तान्दा पनि हुँदैन अचानक।
मनिषालाई फोन गर्नु पर्ने।
के भयो?
उहाँ बस्दा के अरे?
छोरी घरै।
यो छोरी छैन, त्यहीँबाट चढेर निस्क्यो भन्दा चाबी के भित्र छ भन्दा। उसमा त्यहाँ उता पछाडिबाट गएर बोलाउ भन त। यहाँ मेरो जिरो भएर हुन्छ। उता पछाडिबाट पसेर त्यहाँ चाबी त्यही बक्सभित्र छ भन्नु न।
कैलाश गुफा आउने बाटो यो पछिको अहिले नयाँ बनेको बाटो, नयाँ खोलेको गोरेटो बाटो। पहिला तलबाट थियो, अहिले रोड खन्ने क्रममा रोड माथि आएको हुनाले गर्दा यो गोरेटो बाटो खन्नु परेर यो गोरेटो भर्खरै बनाउँदै अब यसलाई व्यवस्थित गर्न बाँकी नै छ। तपाईँहरू पनि यसको कैलाश गुफाको अवलोकन गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। यो गुफा भनेको पुतली बजार नगरपालिका वडा नम्बर 8 अर्ब्याङमा अवस्थित रहेको छ भने यहाँ आउने बाटो चाहिँ लोकेसन स्याङ्जा घुम्ती, स्याङ्जा रत्नगर बजारभन्दा थोरै माथि घुम्ती, चन्द्रनगर घुम्तीमा झरेर त्यहाँदेखि 7 किलोमिटर भित्र आउन सक्नुहुन्छ भने 5 किलोमिटर जति पिच रोड छ भने 2 किलोमिटर कच्ची सडकको यात्रा गर्नुपर्ने छ। तपाईँहरूले आउन अवलोकन गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। वरिपरि गाउँहरू छ, पहाडी कल्याथोक, जोगीथोक अनि माथि भन्ज्याङ, बाघोट लगायत रहेको छ भने यो बिचमा छ कैलाश गुफा।